सबैको नै खाँचो छ र यो मुद्दालाई हामी कसरी अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय जस्तो भारत सँगको सहकार्य हामी कसरी जोड्ने भन्ने पनि हाम्रो आफ्नै खालको अभ्यास।
यो साह्रै खुसीको कुरो हो। आजसम्म सांस्कृतिक कलाकर्मीहरूले यो देशमा सामन्तहरूको हालीमुहाली हुने र पश्चिमी छाडा सांस्कृतिक अभियान र पश्चिमी छाडा सांस्कृतिक कार्यक्रमहरू गर्दै आइरहनु भएको थियो र यो दियालो परिवारले विगत 3 वर्षदेखि भूमि अधिकारका पक्षमा रही पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अधिकारका गीतहरू गाउँदै, अधिकारका नाटकहरू नाच्दै खेल्दै र अधिकार स्थापित गर्न पक्षमा दृढ सङ्कल्पका साथ अनेक किसिमका चाहिँ व्यवधान बाधाहरूलाई पन्साउँदै चिरफार गर्दै जो अगाडि बढेको छ त्यो दियालो परिवारलाई म धन्यवाद दिन चाहन्छु। साथै यो 9 वर्षमा जुन प्रवेश गर्दैछ त्यसको लागि दियालो परिवारको उत्तरोत्तर प्रगति र यो राष्ट्रिय रूपमा नभएर अन्तर्राष्ट्रिय जगतमै अधिकारको लागि मात्र सांस्कृतिक अभियानको एउटा लहर फैलाउन यसले चाहिँ मौका पाओस् र त्यहाँसम्म अन्तर्राष्ट्रिय जगतमै ख्याति प्राप्त गर्न पाओस् भन्ने शुभकामना दिन चाहन्छु। र हामी लगत्तै 25वटा जिल्लामा भूमि अधिकार मञ्चको गठन गर्ने प्रक्रिया अगाडि सारेका छौँ र 42-44 जिल्लाहरूमा यसको चाहिँ अभियानको रूपमा एउटा अभियान चलिरहेको छ। त्यसैले सर्वहाराको पक्षमा आज जो सांस्कृतिक कर्मीहरूले जुन गीत गाउने, जुन कलम चलाउने, जुन बाजा बजाउँदै आउनुभएकोमा यहाँहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। जो 4000 व्यक्तिहरू तत्काल प्रभावित भएको र 1 लाख व्यक्तिहरू 2007 र यहाँहरूलाई म यही यो भेलाले।
धन्यवाद उद्योग सरजी। कार्यक्रमका सभापतिजी, अतिथि मित्रहरू र उपस्थित सहभागी साथी र मेरा र सांस्कृतिक क्रान्ति भन्ने कुरो हरेक विषय, संस्कृति भनेको हामी यो विज्ञानसँग सम्बन्धित मानव जीवन, प्राणीहरूको भित्र प्राणी, हरेक प्राणीमा यो संस्कृति सांस्कृतिक एउटा चाहिँ सममूर्छना उत्पन्न भएको। सांस्कृतिक चेतना बेगर कुनै पनि कुराहरू परिवर्तनको सम्भावना हुँदैन। परिवर्तनको वाहक संवाहक भनेको संस्कृति हो, कल्चर हो। हामीले कस्तो खालको कल्चर डेभलप गर्ने, हामी कस्तो खालको कल्चरबाट अघि बढ्ने र कुन कल्चरलाई हामीले चाहिँ समात्यौँ भनेदेखि हाम्रा हरेक समस्याहरू, हाम्रा मानवीय संवेदनाहरू कसरी प्रस्फुटित हुन्छन् र राज्य सत्तामा हामी कसरी सहभागी हुन सक्छौँ भन्ने कुराको सन्देश दिने र यसलाई चाहिँ मूर्छित गर्ने काम संस्कृतिले गर्छ। यहाँ एक दुईवटा कुरा भ्रम भइरहेका छन्। अहिले लोकतन्त्र लोकतन्त्र भनेको छ, वास्तवमा यथार्थमा लोकतन्त्र आएको छैन। सामन्तवादको जरो उखलिएकै छैन, सामन्तवादको नायकीय सत्ताबाट हटेकै छैन र पुनः सामन्तवादले सत्ता हाँक्ने अहिले सत्ताबाट निष्क्रिय बनाइएको मात्र हो। यस अवस्थामा यस्तो किसिमको सांस्कृतिक कर्मीहरूले भूमि अधिकारका साथसाथै राज्य सत्तामा आमूल परिवर्तन र राज्य सत्ताबाट सामन्तवादलाई समूल नष्ट गर्ने, समाप्तै गर्ने खालका सांस्कृतिक चेतनालाई लिएर अघि बढोस् भन्ने मेरो चाहिँ तपाईँहरूप्रति सुझाव छ। जुनले विदेशी बाहिरबाट डोनेसन ल्याउने र सामान्य ढङ्गले काम गर्ने र बोलीचालीको भाषामा अहिले चलिरहेको छ डलरको खेती भन्छन्, तर दियालो परिवारलाई मैले त्यो ढङ्गले हेरेको छैन। दियालो परिवारले सुरुदेखि नै सांस्कृतिक क्रियाकलाप, दियालो परिवारका भाइ बहिनीहरूले धेरै ठाउँमा नाचेको, धेरै ठाउँमा गाएको, त्यो उहाँहरूको सङ्गीतले मलाई अत्यन्त प्रभावित पारेको छ। म सङ्गीतकार होइन, म गीतकार होइन, म एउटा कविता लेख्छु, मैले गीतहरू लेख्छु, गीत रचना गर्छु, तर सङ्गीतप्रति मेरो लगाव छैन, सङ्गीत मैले गर्न जान्दिनँ, म गाउन पनि जान्दिनँ। तर जति मलाई सङ्गीतले मूर्छित गराउँछ, जति मलाई सङ्गीतले संवेदित गराउँछ, त्यो म त्यो कति गराउँछ भन्ने कुरा व्यक्त गर्न सक्दिनँ। अहिले यहाँ स्वागत गान जो बज्यो, स्वागत गानको समायोजन, गीत र सङ्गीतको समायोजन, त्यसको सम्मिश्रण एउटा राष्ट्रिय स्तरका।